CF यो भनेको CF, यो भनेको F, यो भनेको L।
10।
सबै आइसकेको छ यहाँ?
आयो।
फर्मुला कुन युज गर्ने भनौँ त फर्मुला एकचोटि।
L plus I by F whole bracket N by 4 minus
धेरैजनाको मुखै चलेन, भएन, फर्मुला लर्न भएन जस्तो भए। ल, Q1 equal to L plus I divided F bracket N by 4 minus L भनेको कति छ विद्यार्थीहरू? अनि प्लसको I भनेको कति छ? F भनेको कति छ? अनि N by 4 भनेको निकालिसकेका छौँ कति? माइनस 10। 10 भनेको CF हो कि होइन?
हो।
हो त यसरी यो पहिला यसमा सिम्प्लिफाई गर्ने, ब्राकेटको पहिला काम गर्ने। सिम्प्लिफाई गर्दाखेरि कति आउँछ? 2.5। 2.5 कसमा मल्टिप्लाई हुन्छ? कसमा भयो? 10 मा। यो मल्टिप्लाई गरेर 14 ले डिभाइड गर्यो, डिभाइड गरेर सिम्प्लिफाई गरेर कति एन्सर आएको? कति?
39.0।
तिमीहरूले Q3 को लागि पनि एकचोटि हेरिहालौँ, त्यसपछि तिमीहरूले बनाउने हो। साइज कति छ? 37.5।
5।
37.5 कहाँ परेको छ हेरौँ। अब माथि फेरि जानुपर्छ मलाई, एकछिन हेराइदिउँ पहिला। ल भनौँ कहाँ छ? 37.5। विद्यार्थीहरू कहाँ लाइज गर्छ? यानि 50 to 60 छ कि छैन? छ नि? छ भने अब हेरौँ तल, हेरौँ त छ कि छैन? फरक लेखेको छु म। छ, 50 to 60 छ, बाँकी सेम कन्डिसन। L भनेको डिफरेन्ट भनेको फ्रिक्वेन्सी L छ, CF भनेको त्योभन्दा माथि 35 थियो, यो पनि भइसक्यो।
10।
3n by कति? यो सबै भ्यालु कहाँ राख्ने? फर्मुला गल्ती लेखिसकेको छु हैन? यहाँ भने कति हुन्छ? 3 3n यहाँ हुन्छ, यहाँ भनेको 3 भयो। फर्मुला के हुन्छ? Q3 equal to L plus 3n by 4 minus। ठिक छ? ल अब तिमीहरूले यसैको बेसमा क्वेसन नम्बर 4 को ए नम्बर।